आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत सङ्गीत नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको थियो। अब आउने लडाइँ, निर्वाचनको लडाइँ हामी लड्दैछौँ, त्यो निर्वाचनको लडाइँमा पनि सङ्गीतको क्षेत्रबाट बाबा पाखरिन जस्ता कमरेडहरूको भूमिका निर्णायक भएर आउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब बाबालाई त हामी लिएर हिँड्नेछौँ, अब खालि पर्सामा मात्रै होइन, ठोरीमा मात्रै होइन, देशका महत्त्वपूर्ण सभाहरूमा बाबा पाखरिनलाई ठड्याएर उहाँका तपाईँले रेपै गाए पनि केही फरक पर्दैन, जस्तो जस्तो जानुहुन्छ। त्यसबाट हामी युवाहरूमा एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग भर्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि आज पार्टीमा समायोजित हुन आउने सबै कमरेडहरूलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु र तपाईँहरूले आआफ्नो ठाउँबाट एउटा जिम्मेवारी पुरा गर्नुहुनेछ र आउने 84लाई हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउनेछौँ।